आइडल नभएको भए अहिले परदेश जाने कुरा थियो, विदेशमा गएर श्रमको लागि जान खोजिरहेको थिएँ। सुन साइली साइली निथारमा नम्लो बरियो, भावीको खेलमा परियो। अब होला मेरो पहिलाको पछिल्लो पर्फर्मेन्समा केही त्यो कनेक्सन थिएन होला, अथवा मैले त्यति राम्रो दिन सकिनँ होला।
समाजमा भएघटेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। गायन विधाको रियालिटी सो नेपाल आइडलको दोस्रो श्रृङ्खला चलिरहेको छ। लगभग लगभग अब अन्तिम अन्तिम चरणमा छ, किनभने अब चारजना प्रतिस्पर्धी बाँकी हुनुहुन्छ। यसै क्रममा हिजो अमित बराल बाहिरिनु भएको छ। म भूमिका नबाँधिकन अमित बराललाई आजको यो इन्टरभ्यूमा स्वागत गर्छु। स्वागत छ अमितजी यहाँलाई।
नमस्ते।
हिजोको पर्फर्मेन्स खुसी छु म आज तिमीभन्दा धेरै भन्ने गीत गाउनुभएको थियो, के छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
अहिले वर्तमान यो अहिले प्रेजेन्ट कन्डिसनलाई हेर्दा म एकदम खुसी छु। अब नेपाल आइडलले के दियो भन्ने कुरा हुन्छ, मलाई धेरै माया दिनुभयो, यो प्लेटफर्म दिनुभयो, स्टेज दिनुभयो, यो अडियन्स दिनुभयो होइन। यो कुरा सामान्य कुरा होइन, यो धेरै मिहिनेत गरेर पाउने कुराहरू, तर यति छोटो समयमा यति माया पाएको छु। यो कुराले मलाई कति पनि दुःख छैन, म एकदम धेरै खुसी छु।
जस्तो कि अब हिजो अमित बराल बाहिरिँदै गर्दाखेरि त्यो मञ्चमा होइन अलिकति नरमाइलो त लाग्यो होला होइन, अब आँसु पनि झरे होइन, ठ्याक्कै त्यति बेला त्यो मोमेन्टमा के सोच्नु भयो?
यस्तो थियो, अब हामी हरेक एपिसोडमा एउटा सबै कन्टेस्टेन्ट टप हुनुहुन्छ होइन, सबैलाई डर त लागिरहेको हुन्छ। मलाई अभियसली अब म हरेक एपिसोडमा पनि मलाई चिन्ता त भइरहेको हुन्छ, तर नेपाल आइडलको फर्मेट हो यो होइन, अब योभन्दा हामी बाहिर जान सक्दैनौँ। अब होला मेरो पहिलाको पछिल्लो पर्फर्मेन्समा केही त्यो कनेक्सन थिएन होला, अथवा मैले त्यति राम्रो दिन सकिनँ होला। र भोटको कुरा पनि आउँछ, जनताहरूले कतिको लागि माया गरिदिनु भएको छ, जसले धेरै माया पाउँछ त्यो अगाडि बढ्नै पऱ्यो होइन। त्यो हिसाबले दुःख त लागिरहेको थियो। अब पहिलाको मेरो जर्नी जुन मैले हेरेँ, हेर्दाखेरि त्यो कुराले मलाई इमोसनल बनायो। तर यथार्थ भनेपछि यही हो, अब आगामी दिनमा के गर्ने भन्ने कुरा हुन्छ होइन।
जस्तो ठ्याक्कै त्यो भिडियो प्ले हुँदै गर्दाखेरि तपाईँको अगाडिको देखेको जर्नी होइन, दिमागमा के खेल्यो त्यति बेला?
म त्यो बेलामा आउट भएर निराश भएको भन्नुपर्दा पनि मैले त्यो पहिलाको कुरा सम्झेँ कि मैले पहिला स्ट्रगलिङमा गिटार बोकेर पबमा गीत गाउँदै हिँडेको, पानी पर्दा रुजी रुजी त्यो बाइकमा त्यो घरतिर गएको दिनहरू, अनि आज आएर यत्रो माया पाएको छु मैले। त्यो कुरा मैले खास खुसीले मेरो आँसु आएको होइन, किन दुःख मान्ने कुनै जरुरी छैन, भोलि बिहान अर्को पनि आउट हुनुपर्छ होइन। तर त्यो मुमेन्ट जर्नी हेर्दाखेरि म मेरो मलाई त्यो त्यस्तो मोडमा म एकदम आउट हुँदा पनि म खुसी साथ आउट हुन्छु भन्ने मेरो एउटा सोच थियो। तर पनि त्यो एउटा क्षणिक, त्यो क्षण त्यस्तो रहेछ है, अब जसलाई पनि।
जस्तो कि तपाईँले हिजो मिनराज सँगसँगै आफ्नो प्रस्तुति दिनुभएको थियो, मिनराज कस्तो व्यक्ति तपाईँको लागि?
म मिनराजसँग धेरै सङ्गत गरेको मान्छे, पहिला आइडलमा ऊ आउँदा पनि म सँगै बसेको room partner. He is very good person है, मेरो पर्सनल भ्यूमा एकदमै हुन्छ नि, उसित जो नजिक हुन्छ उसलाई एकदम माया गर्छ उसलाई है, आफ्नो भ्यू हुन्छ। तर उसको आफ्नो भोकल टेक्स्चर राम्रो छ, आफ्नोपन छ होइन। हिजो उसले आएर मलाई साथ दियो, राम्रो पनि भयो गीत गाएर। अनि त्यही हो, अब एकदम राम्रो मान्छे, मलाई राम्रो लाग्छ मलाई।
यो बिचको कुराकानीलाई गर्दै गरौँला एउटा गीत तपाईँको तर्फबाट।
गीत चाहिँ आज गीत गाएको गाइछु, ठिकै छ एउटै। है, आदरणीय दाई भन्छु म, हेमन्त राणा दाईको गीत गाउँदैछु, जुन आइडलमा गाएर पनि धेरैले रुचाइदिनु भएको थियो। सुन साइली साइली निथारमा नम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा बानी कलाला, गाउँघरको तस्बिर छलाला। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
तपाईँको यो आवाजले आज नेपाल आइडलको यो मञ्चसम्म पुर्याएको छ। तपाईँलाई के लाग्छ यो गीत सङ्गीत भनेको के रहेछ?
यस्तो गीत सङ्गीत भनेपछि मेरो भ्यूमा चाहिँ यो भनेको एउटा मान्छेको एउटा बाँच्ने एउटा आधार पनि हो। किनभने हरेक दुःखको क्षणमा सुखको क्षणमा कोही नभए पनि सङ्गीत भयो भने मान्छेले त्यसलाई लिएर आनन्दले फिल गर्छ होइन। मेरो हिसाबमा अहिलेको जेनेरेसन, अहिले जुन मान्छेहरूले म्युजिकलाई फलो गरिरहेको छ होइन, सायदै म्युजिक नभएको भए मान्छेहरूमा एउटा रिस झगडा, एउटा आतङ्क टाइपको एउटा विचार हुन्थ्यो होला। गीत सङ्गीतले मान्छेलाई भावुक बनाउँछ, एकैछिनमा खुसी बनाउँछ। त्यही भएर यो भनेको एउटा जिन्दगीको एउटा पार्ट नै हो भन्छु मैले होइन।
कहिले गीत गाउँदाखेरि यस्तो भावमा डुबेर गीत गाउँदा गाउँदै रोएको क्षण छ कि छैन?
छ, मैले पछिल्लो एपिसोड योभन्दा पहिला धेरै लोकप्रिय भयो त्यो गीतले पनि। पन्छी गीत गाउँदा चाहिँ मलाई त्यो गीतमा चाहिँ एउटा शब्दमा ओजन पनि त्यस्तै छ। आदरणीय पुष्पन प्रधान दाईको गीत गाएको थिएँ। त्यो गीतमा मेरो आफ्नो पर्सनल लाइफ पनि जोडेको थियो, किनभने म आइडल नभएको भए अहिले परदेश जाने कुरा थियो, विदेशमा गएर श्रमको लागि जान खोजिरहेको थिएँ। त्यही कुराहरू अब आइडलमा मैले त्यत्रो मञ्चमा गाउन पाएँ। गाउँदाखेरि मलाई लागेको थियो कुनै म स्टेजमा गएको थिइनँ, म पुरै मेरो स्टोरीहरू बताइरहेको थिएँ टाइपको फिल भयो। अनि अन्तिममा त्यो छेडले मलाई अलिकति भावुक बनायो।
तपाईँलाई पनि भागु बनाएको थिएँ, जजहरूलाई पनि सबैले भागु बनाएको थिएँ। नेपाल आइडलमा होइन कालीप्रसाद बास्कोटा, त्यसपछि इन्दिरा जोशी, न्युज बज्राचार्य सरहरू सबै हुनुहुन्छ होइन। उहाँले तपाईँहरूलाई जजमेन्ट गर्नुभयो, तपाईँले चाहिँ उहाँलाई जजमेन्ट गर्दाखेरि उहाँ कस्तो कस्तो व्यक्ति?
अब खै अब जजहरूलाई कसरी, अब उहाँहरू त अब एकदम हामीभन्दा धेरै अग्रज हुनुहुन्छ। उहाँहरूले अब यति ठुलो प्लेटफर्ममा यति अवसर दिनुभयो, त्यो कुरामा म एकदम thank you भन्न चाहन्छु। अब मेरो विचारमा त अब न्यु सर धेरै पुरानो मान्छे, उहाँको एकदमै ठुलो योगदान छ नेपाली सङ्गीत क्षेत्रमा। उहाँ पनि एकदमै लेजेन्डै लाग्छ मलाई। इन्द्र म्याम, उहाँ अहिलेको पछिल्लो पुस्तामा धेरै लोकप्रिय गायिका हुनुहुन्छ। उहाँले पनि धेरै राम्रो गीतहरू दिनुभएको छ नेपाली सङ्गीतमा। अनि मनको धेरै एकदम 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 काइन्ड मान्छे लाग्छ मलाई उहाँ चाहिँ। काली सर पनि एकदमै ट्यालेन्टेड, अहिले यो पछिल्लो पुस्ताको लागि त उहाँ एकदमै ठुलो सङ्गीतकार, उहाँले दिएको सङ्गीतहरू त एकदमै लोकप्रिय छ, हामी सबैले सुनिरहेको गीत हो। अस्ति मैले दैव गीत गाएको थिएँ, उहाँ त्यो गीत पनि उहाँकै सङ्गीत हो। ओभरअल हाम्रो नेपाल आइडलको जजहरू, आदरणीय जजहरू एकदमै बेस्ट लाग्छ मलाई चाहिँ।
समग्रमा नेपाल आइडलसम्मको तपाईँको यात्रा कस्तो रह्यो?
एकदमै सुरुमा एकदमै कठिन थियो। म पहिला नेपाल आइडल फर्स्ट सिजनमा नै आएको थिएँ। त्यति बेला थर्ड राउन्डमा पछि मेरो राम्रो हुन सकेन, मेरो कमजोरी भएर। र धेरै त्यो बिचमा धेरै एक वर्ष धेरै स्ट्रगलिङ फेस आयो, के गर्नु त लाइफमा भन्ने कुराहरू थियो। अहिले पनि स्टिल म त्यही कुरामा कन्फ्युज भएर हुन्छु, तर त्यति साह्रो दुःख नपर्ला I hope होइन। अनि दुःख थियो, अब पहिला सर्टेन एरियामा आफ्नो सङ्गीत सुनाउनु पाइन्थ्यो, त्यही पनि त्यसको फिडब्याक राम्रो आउँछ भन्ने ग्यारेन्टी हुन्थेन। अहिले चाहिँ संसारभरिमा आवाज मैले दिन पाएको छु, माया पाएको छु। यो कुरा जतिको एचिभमेन्ट के नै होला लाइफमा जस्तो लाग्छ। अब खुसी छु धेरै।
बुवा मम्मीसँग कुराकानी भयो कि?
कुरा भइसक्यो, हिजो कुरा भयो। अब बाबाआमा पनि धेरै खुसी हुनुहुन्छ, किनभने हरेक आमा बाबाको सपना छोराछोरीले केही गरोस् भन्ने हुन्छ। अब उहाँहरूप्रति नेपाल आइडलप्रति केही गुनासो छैन, धेरै खुसी हुन्छ। यतिसम्म दिनुभयो, बाबा मम्मी धेरै thank you भन्नुहुन्छ नेपाल आइडललाई।
मन बुझाउने कुरा गर्नुभयो कि के कुरा भयो तपाईँसँग?
मन बुझाउने कुरै छैन अब, किनभने यो एचिभमेन्ट मान्छेले 20-25 वर्ष अभ्यास गरेर पाउने कुरा यति छोटो समयमा माया पाएको छु। सायद यो एउटा लक पनि चाहिने रहेछ, लकले पनि साथ दिएको कुरा हो। यो कुरालाई अब म कसरी निभाउँछु भन्ने कुरा हो। एकदम हरदम साथ हुन्छ आमा बाबाहरू एकदम।
ठिक छ। अब तपाईँको भावी योजना छोटो समय छ, तपाईँले सोचिसक्नु भएको छ कि छैन?
भावी योजना अब मेरो मैले भनिरहेको छु अरू कुराहरूमा पनि। अब आदरणीय दाई पुष्पन प्रधान दाईसँग म चाँडै नै गीत गर्दैछु उहाँकै कम्पोजिसनमा। अनि धेरै कार्य सहकार्यहरू छ, अनि बाहिर कुराहरू पनि छ, प्रोग्रामहरू पनि। जे होस् अब प्रोग्रामहरू भन्दा पनि मैले आफ्नो नयाँपन, आफ्नो अमितको आवाज के त भन्ने कुराहरू देखाउनको लागि मैले चाँडै नै मेरो दर्शकवृन्दहरूमा मैले आफ्नो गीत ल्याउनेछु।
भनेपछि अब दर्शकहरूले छिट्टै तपाईँको गीत तपाईँको फ्यानहरूले हेर्न सुन्न पाउनुहुनेछ।
जति सक्दो चाँडो, यति चाहिँ टाइम भनेर फिक्स दिन सक्दिनँ, तर जति सक्दो चाँडो तपाईँलाई मैले कुराउने छैन यो कुरामा।
जति छिटो चाँडो। मैले सोधिहालेँ यो बिचमा तपाईँले होइन केटी फ्यान चाहिँ कति पाउनु?
अब त्यो कुरामा अब मेरो मात्र नभएर सम्पूर्ण अब हाम्रो कन्टेस्टेन्टहरू सबैले माया गरिदिनु भएको छ। अभियसली अब म केटा भएको कारणले पनि अब लेडिज फ्यानहरू हुन्छ, केटीलाई केटाको फ्यान हुन्छ होइन, तर मेरो फ्यानहरूको कम्पेयरमा सबै टाइपको मेरो बाजेदेखि लिएर आमा बाबा दाईहरूदेखि लिएर सम्पूर्ण।
अनि कोही स्पेसल्ली कोही केटी फ्यानको प्रपोज आयो कि आएन भन्नु भन्दा एउटा प्रश्न।
प्रपोज भन्नुभन्दा माया गर्छु चाहिँ भन्नुहुन्छ, अझै हुन त कुरा त्यही होला होइन, तर मैले चाहिँ कस्तो लिन्छु भन्दाखेरि यो उहाँहरूको हौसला हो, एउटा हौसला एउटा ऊर्जा हो लिन्छु मैले, मायालाई एकदम साथमा लिएर हिँडेको छु र यो कुराले मलाई धेरै अगाडि साथ दिनेछ भन्ने पूर्ण विश्वास गर्छु।
माया गर्छु। ठिक छ, यो कुराकानी हामी अब अन्तिम अन्तिममा छौँ होइन। अहिले जाँदा जाँदै तपाईँ लोकदोहोरी पनि गीत गाउनुहुन्छ, सुन्न मन लाग्यो, दर्शकहरूलाई पनि सुनाइदिनुहोस् एउटा गीत।
तिमी धरनमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन झन् त टाढा छ, तिमी उता म यता चम्त टाढा छ, तर बिरानो नसम्झ माया गडा छ। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। यो कुराकानीको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई। अनि अन्तिममा तपाईँका दर्शक, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो स्मार्ट टिभी जति पनि हेर्नुभएको छ सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र सम्झिन चाहन्छु हाम्रो मलाई जति पनि माया गरिदिनु भएको छ हाम्रो दर्शकवृन्दहरू, हाम्रो शुभचिन्तकहरू, मलाई माया गरिदिनु हुने मेरो स्थानीय ठाउँबाट अनि विदेशबाट माया गरिदिनु हुने सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु र यही बाचा गर्न चाहन्छु, आगामी दिनहरूमा पनि तपाईँहरूको माया यस्तै साथ पाइयोस् र तपाईँहरूले जुन आशा गर्नुभएको छ त्यसलाई मैले निराशामा ढल्न दिने छैन र चाँडै नै तपाईँहरूको अगाडि मैले आफ्नो गीत लिएर आउनेछु। यति भन्दै बिदा हुन चाहन्छु।
यहाँको समयको लागि धन्यवाद है त।
Thank you.